हजुर के सहयोग गर्न सक्छु?
हेलो दिदी,
हजुर भन्नुहोस्।
हजुर सुन्नु न, यहाँ एनसेलले नयाँ एउटा सेवा सुविधा ल्याएको रहेछ भन्ने मेरो ठ्याक्कै कानमा आयो होइन।
हजुर।
कुन सेवा सुविधा रहेछ भनेपछि त्यो 100 रुपियाँ रिचार्ज कार्ड गर्नु तपाईँलाई ठ्याक्कै 2 लाख रुपियाँ पर्छ भन्ने थियो नि एउटा।
हजुर। हजुर।
त्यही त म त मक्क परेँ 2 लाख भनेर चाहन्छु नि कुरो एउटा पल्सर बाइक आउँछ भनेर म चाहिँ के सोचेँ भने होइन, 100 रुपियाँ रिचार्ज कार्ड गर्नु पर्यो अनि 2 लाख रुपियाँ आउँछ अनि बाइक किन्नु पर्ने सोच्दैछु।
हजुर।
सुन्नु न, यो 100 रुपियाँ चाहिँ रिचार्ज कार्डबाट गर्दा हुन्छ कि ई सेवाबाट गर्दा हुन्छ कि कसरी ट्रान्सफर गर्दा हुन्छ कि कसरी गर्ने हो?
हजुर, हजुरले रिचार्ज कार्ड नै स्क्र्याच गरेर लगाउनुहोस् अथवा हजुरले चाहिँ ई सेवाबाट गर्नुभयो भने पनि अथवा एनसेल एपबाट गर्नुभयो भने पनि 100को रिचार्ज बराबर हजुरलाई एउटा कोड प्राप्त हुन्छ।
हजुर।
हजुरले लोन लिएको ब्यालेन्स र हजुरलाई ट्रान्सफर भएर आएको ब्यालेन्स चाहिँ काउन्ट हुँदैन। त्योभन्दा अरू तरिकाबाट अनलाइन टपअप गर्नुभएको पनि काउन्ट हुन्छ। हजुरले चाहिँ आइतबारदेखि शनिबारसम्म 1 विकको पिरियडभित्र जति रिचार्ज गर्नुहुन्छ त्यसमा 100को रिचार्ज बराबर हजुरलाई एउटा कोडलाई राखिदिनुहोस्। र हजुरको रिजल्ट भनेको चाहिँ प्रत्येक सोमबार साँझ 6:30 बजे एपिएन टेलिभिजनमा प्रत्यक्ष प्रसारण हुन्छ कार्यक्रम। त्यसमा ऱ्यान्डमली नम्बरहरू सेलेक्ट गरिने हो। हजुर भन्नुहोस्।
दिदी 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 सुन्नु न, सुन्नु, अब मेरोमा टिभी छैन कि त्यो एपिएनबाट आएको मैले नि हेर्न पाइनँ भने अनि मेरो 2 लाख रुपियाँ गयो।
भन्नुहोस् हजुर। हजुर, यसको लागि हजुरले चाहिँ एपिएनबाट हजुरले प्रोग्राम हेर्न सक्नु भएन भने हजुरले चाहिँ माफ गर्नुहोला, हजुरको एनसेलको फेसबुक पेजबाट पनि रिजल्ट हेर्न सक्नुहुन्छ। प्रत्येक बिहिबार, हजुर, प्रत्येक बिहिबार हजुरलाई राष्ट्रिय दैनिक पत्रिकाहरूमा पनि रिजल्ट छापिन्छ।
ए यो एनसेलको इन्स्टा हो कि छैन?
र हजुर
इन्स्टा
माफ गर्नुहोला सर, यसको बारेमा हामीलाई जानकारी भएन। यदि हजुर, हजुर भन्नुहोस्।
एनसेलको फेसबुक मात्रै छ, एनसेलको फेसबुक मात्रै चाहिँ इन्स्टा छैन, इन्स्टामा नि चलाउँथ्यौँ।
हजुर, हजुरको फेसबुक पेजमा चाहिँ जानकारी हुन्छ, एनसेलको इन्स्टा छ छैन चाहिँ जानकारी भएन। र यदि हजुर विजेता बन्नुभयो भने हजुरलाई एनसेलबाटै पनि कल आउँछ नि है सर, बुझ्नुभयो?
ए अनि यो 2 लाखमा ठ्याक्कै कटाइ कटाइ नकटाइ होइन, केपी बाला नदिकन ठ्याक्कै 2 लाख आउने हो कि अब त्यहाँनिर हुन्छ नि यस्तो करसर लिएर भरे हातमा चाहिँ 1 लाख मात्रै आइपुग्ने हो?
हजुर, यसको बारेमा चाहिँ आधिकारिक रूपमा एनसेलबाटै नै हजुर विजेता बन्नुभयो भने कल आउँछ, त्यही बेला हजुरले जानकारी लिन पाउनुहुन्छ। प्रत्येक हप्ता 5 जना विजेता छनौट गरिन्छ र महिनामा एकजनाले चाहिँ 10 लाख प्राइज,
त्यो महिनामा 1 लाखले चाहिँ कति पाउँछ अरे? महिनामा एकजनाले चाहिँ
हजुर 10 लाख प्राइज पाउनुहुन्छ सर।
10 लाख मारुति पो आउँछ त 10 लाखमा त।
हजुर सर।
ल ल ल, अब मैले 100 रुपियाँ हालेँ कि महिनाको, अब म 100 रुपियाँ महिना, ए महिना अरे हप्ताको म 100 रुपियाँ हाल्ने भएँ होइन, 2 लाख भनेको मलाई पल्सर बाइक आउँछ, पल्सर बाइक आएपछि त म त कहाँ कहाँ घुम्न जान्छु।
हजुर।
अनि ठिकै छ, ए मलाई फोन त आउँछ नि होइन मैले जितेँ भने?
हजुर, यदि हजुर विजेता बन्नुभयो भने हजुरलाई कल पनि आउँछ सर, बुझ्नुभयो?
ए कल आउँछ, ठिक छ ठिक छ। भने चाहिँ कसैले 1 रुपियाँ तलमाथि काट्दैन, ठ्याक्कै मेरो हातमा 2 लाख रुपियाँ आइपुग्छ। अनि 2 लाख लिन चाहिँ कहाँ काठमाडौँ आउनु कि यतै यतै हाम्रोतिर नै सेवा सुविधा छ?
हजुर, त्यसको लागि हजुरलाई एनसेलबाट कल आएको हुन्छ। त्यो टाइममा हजुरले के लिएर जाने, कहाँ जाने सम्पूर्ण जानकारी पाउनुहुन्छ नि हजुर।
अनि हप्तैभरि दिनैपछि मैले 100 100 हालेँ भने के मलाई अलिक पर्ने चान्स अलिक बढी हुन्थ्यो कि भए?
हजुरसँग हजुर ठिक छ, हजुरले चाहिँ दिनै पछि हाल्नुभयो र हजुरसँग धेरै कोड भयो भने ऱ्यान्डमली सेलेक्ट हुँदा हजुरको कोड पर्न पनि सक्छ हजुर।
ल केटोले अब हालो 2 लाख रुपियाँ आउँछ भने जा अब दिनको त 200 रुपियाँ 100 रुपियाँ केटोले हालो, पल्सर बाइक अब कमायो ठिकै छ। तपाईँको नाम भनिरहनु न, म तपाईँलाई पछि कमाएँ भने तपाईँलाई thank you भन्छु।
हजुर ठिक छ, म मनिषा राई सर।
मनिषा राई, फेसबुक एकाउन्ट के छ भन्नु त?
हजुर सर। हजुर, माफ गर्नुहोला सर, कुनै पनि अरू व्यक्तिगत जानकारी हजुरलाई गराउन सक्दैनौँ। एनसेल सम्बन्धी अरू थप जानकारी दिन चाहनुहुन्छ सर?
ए अब सुन्नु न, छिट्टै तपाईँको यो मैले एउटा भिडियो बनाइरहेको छु कि यो भिडियो छिट्टै भाइरल हुन्छ होइन, भाइरल भयो भने तपाईँ कतैबाट तपाईँले भिडियो सुन्न पाउनुहुन्छ, त्यतिखेर चाहिँ रियाक्ट गर्नु ल, रियाक्ट गर्नु है।
हजुर ठिक छ हजुर, एनसेलमा कल गर्नुभएकोमा धन्यवाद सर।
ल म तपाईँलाई प्राङ्क गर्दैछु है त। ल ल, ए कति मनिषा राई कति मजाको रहेछ भने नि मलाई साह्रै मन पर्यो केटी। ल ल, तिमीले हेर दिदी मेरी बहिनी जो भए पनि तिमीले यो भिडियो तिमी फेसबुकमा कतै न कतै त तिमीले पक्कै भेट्छौ, त्यतिखेर हारिया गर्नु, कमेन्ट पनि गर्नु ल, म यो त केटी भनेर। ल ल ल है, I love you है सिस्टर, ल thank you, thank you very very much, bye bye.